नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी एकजना मानवाधिकारवादीसँग राजनीतिक संवाद गर्नेछौँ। अब बन्ने सरकारले विधिको शासन स्थापना गर्ला कि नगर्ला, सुशासन कायम होला कि नहोला, भ्रष्टहरूमाथि अब छानबिन भएर कारवाही होला कि नहोला, विधिको शासन कायम गर्न यो त जरुरी नै छ होला। अबको रासोपाको झन्डै 2/3 नजिकको बलियो बन्ने सरकारले के नेपालमा विधिको शासन स्थापना होला त? यिनै सेरोफेरोमा आज हामी राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मनोज दुवाडीसँग हामी जान्ने प्रयास गर्नेछौँ। उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ र 4 दशकभन्दा बढी समयदेखि वकालत पेसामा हुनुहुन्छ। यति बेला रासोपाको नेतृत्वमा सरकार बन्ने तर्खर भइरहँदा धेरैमा आशा छ, अपेक्षा पनि छ। मूल रूपमा जेनजी विद्रोहीहरूले सडकमा उठाएको विधिको शासनकै कुरा छ, भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापनाकै कुरा छ र लामो समयदेखि अल्झिरहेको र अहिले फेरि ओझेलमा परेको द्वन्द्वकालीन मुद्दालाई अब बन्ने सरकारले कसरी बोक्ला भन्ने पनि चासो त्यत्तिकै रहेको छ। जबकि द्वन्द्वसँग जोडिएका दलहरू यति बेला अब बन्ने सरकारमा हुने छैनन् र संसदभित्र पनि सानो सङ्ख्यामा झिनो प्रतिपक्षीको रूपमा रहनेछन्। द्वन्द्वसँग नजोडिएका युवाहरूको बाहुल्यता रहेको पार्टी रासोपा अबको सरकारको नेतृत्व गर्नेछ। यस्तो बेलामा द्वन्द्वकालीन मुद्दा चाहिँ कसरी टुङ्गोमा पुग्ला त? यो पनि अहिले चासोको विषय छ। हामी यिनै सेरोफेरोमा समाधान खोज्ने गरी आजका अतिथि वरिष्ठ अधिवक्ता समेत रहनुभएका राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मनोज दुवाडीसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
सबभन्दा पहिला चाहिँ यो विधिको शासन अपेक्षा गरिरहँदा अहिले आएको निर्वाचनको परिणामबाट जुन नागरिकमा एक खालको अपेक्षा गरिरहेको छ नि, यहाँले चाहिँ एउटा सचेत नागरिक र एउटा माननीय आयोगको सदस्य भइरहँदाखेरि रासोपाको उदय र परम्परागत शक्तिहरूको चाहिँ अलिकति पराजयको स्थितिलाई चाहिँ कसरी हेर्नु भएको छ?
चन्द्रजी, सबभन्दा पहिला त म राजनीतिज्ञ नभएर अहिले मानव अधिकार कर्मी अथवा मानव अधिकार रक्षकको रूपमा तपाईँ सामु उपस्थित भइरहेको छु। अहिले पदाधिकारी पनि छु म, यो संवैधानिक पदाधिकारी हो। त्यसका चाहिँ केही निश्चित हाम्रा मान मर्यादाहरू पनि हामीले राख्नुपर्ने हुन्छ। यो राजनीतिमा जाने भन्दा पनि हामीले के हेर्छौँ भन्दाखेरि मानव अधिकारलाई कसरी सुनिश्चित गर्न सकिन्छ, हाम्रो पाटो भनेको त्यो हो। मानव अधिकार भन्ने बित्तिकै विधिको शासन बिनाको मानव अधिकार कल्पना गर्न पनि सकिँदैन।
अब रासोपाको जुन शक्ति देखिया छ नि निर्वाचन परिणामले, अब के हामी विधिको शासनको ठुलो अपेक्षा गर्न सक्छौँ?
हामीले विश्वास गर्ने हो, आश गर्ने हो। उहाँहरूको भन्नु खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र जुन मैले मेरो हातमा परेको थियो, मैले पढेको थिएँ, उहाँहरूले सैद्धान्तिक आधारमा नै यो विधिको शासनलाई पालना गर्छौँ, मौलिक हकलाई हामीले प्रत्याभूत गर्छौँ भनेर उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। त्यो कमिटमेन्ट उहाँहरूले पुरा गर्नुहुन्छ, त्यसमा खरो उत्रिनुहुन्छ भने हामीले आश गर्छौँ, हामीले विश्वास गर्छौँ। उहाँले त्यो बाटोमा जानु भएन भने घचघचाउने काम पनि राष्ट्रिय मानव अधिकार आयोगले गर्छ, गर्नुपर्छ र उहाँहरूलाई चाहिँ विधिको शासनमा लिएर जानुपर्छ। विधिको शासनभन्दा बाहिर लोकतन्त्रको अभ्यास हुन सक्दैन।
हजुर, निश्चय नै त्यो हामीले सबैले आश गरेकै हो। नेपाल किन यो अवस्थामा पुग्यो भन्दाखेरि विधिको शासन भएन, जुन संयन्त्रहरू छन् ती प्रभावकारी भएन, जसका कारण हामी विधिको शासनमा चुकिरहेछौँ भन्ने छ होइन। एउटा चाहिँ छ नि, यहाँ एउटा संवैधानिक आयोगको सदस्य हुनुहुन्छ होइन, ठ्याक्कै राजनीतिमा हामी विश्लेषण त नगरौँला, तर हामी राजनीतिभन्दा अछुत पनि रहन सक्दैनौँ। जस्तो विगतमा बनेका दलका सरकारले पनि विधिको शासन स्थापनामै जोड दिइरहेका थिए, तर यो निर्वाचनको परिणामलाई हेर्दा त ती विधिको शासन स्थापना गर्नमा र तत्त निकायहरूलाई प्रभावकारी सञ्चालनमा राजनीतिक हस्तक्षेप मात्रै गरे भन्ने कुराको अहिलेको निर्वाचनको परिणामले त त्यसलाई स्वीकार्नुपर्छ होला सायद होइन। सरस्वती आम जनताले त्यसरी मूल्याङ्कन गरे नि मत प्रकट गर्दाखेरि एउटा आयोगको संवैधानिक आयोगको सदस्य, एउटा सचेत नागरिक, 40 वर्षभन्दा बढी वकालत क्षेत्रमा लागिरहेको व्यक्तिले सरस्वती विगतको दल र त्यो नेतृत्व अनि अहिलेको निर्वाचनको परिणामलाई एकै ठाउँमा रहेर हेर्ने हो भने चाहिँ किन यो परिणाम भन्नेमा निष्कर्ष चाहिँ के हुन्छ?
निष्कर्ष विभिन्न कोणबाट हेर्न सकिन्छ। मैले हेर्दा म के देख्छु भन्दाखेरि हामीले धेरै अगाडिको समयदेखि विधिको शासनको कुरो गऱ्यौँ, तर काम गरेन। हामीले जहिले पनि नारामा के दियौँ भन्दाखेरि रुल अफ ल हुनुपर्छ, विधिको शासन बमोजिम हुनुपर्छ भन्नेमा गयो। तर व्यवहारमा चाहिँ हामीले यो रुल अफ ललाई हामीले हेप्यौँ, यसलाई चाहिँ हामीले कुनै प्रश्रय नै दिएनौँ, यो अनुसारको हामीले कामै गरेनौँ।
संविधान बमोजिम बनेका आयोगहरूमा समेत हस्तक्षेप गर्ने, आयोगले भनेका कुरोहरू नटेर्ने, आयोगलाई बाइपास गर्ने यी कामहरू चाहिँ हामीले गऱ्यौँ। हाम्रो क्रियाकलाप र हाम्रो सोचमा चाहिँ फरक रह्यो। हामीले कागजमा एउटा कुरो लेख्यौँ, काम अर्को गऱ्यौँ। त्यसले गर्दाखेरि जनतामा एउटा असन्तुष्टि, नेपाली नागरिकमा एउटा असन्तुष्टि भयो। त्यो असन्तुष्टि पोखियो होला जस्तो लाग्छ। सामान्यतया नै हेर्ने हो भनेदेखि पनि राष्ट्रिय मानव अधिकार आयोगले विधिको शासना पालना गर भनेर हामीले पटक पटक गरेको सिफारिसहरूको कार्यान्वयन ज्यादै कम छ। त्यस्तै अन्य आयोगको सिफारिसहरू पनि कार्यान्वयन भएको छैन। अहिले मानव अधिकारसँग सम्बन्धितै हेर्ने हो भनेदेखि पनि राष्ट्रिय मानव अधिकार आयोग बाहेक महिला आयोग, मुस्लिम आयोग, जनजाति आयोग, मधेस आयोग, यी आयोग, समावेशी आयोग, यी आयोगहरू त छन् नि। यी आयोगले दिएका सिफारिसहरू पनि सकारात्मक रूपमा कार्यान्वयन भएको इतिहास हामीसँग छैन, जसको परिणाम आज आएर देखियो।
जसको परिणाम चाहिँ आज देख्यो होइन। किनभने आयोग त एउटा स्वतन्त्र निकाय हो होइन, एउटा स्वतन्त्र निकायले त हर कालखण्डमा बन्ने सरकार त बलियोस् भनेरै नागरिकको गुनासो सुन है, नागरिकको यो गुनासो आइरहेछ, त्यसकारण हामीले गरेका सिफारिसहरू कार्यान्वयन गर्यो भने नागरिकको असन्तुष्टि कम हुन्छ भनेर त तपाईँहरूले त सुझाव दिइरह्यो भने होइन, वार्षिक प्रतिवेदन नै दिनुहुन्छ।
त्योभन्दा पनि एउटा पोलिटिकल पार्टीले जब उसको घोषणापत्र भनौँ, अहिलेको जस्तो यो बाचापत्र भनौँ, जे पत्र भने पनि नेपाली जनतासँग गएर भोट माग्दाखेरि हामीले यो कामहरू गर्छौँ भनेर गरेको एउटा करार नै हो नि, एउटा सम्झौता होइन र। त्यो सम्झौताको एक पक्षलाई पालना गर्ने, अर्को पक्षलाई पालना नगर्ने भएपछि त्यसको परिणाम त नराम्रै आउँछ। त्यही परिणाम हो कि
सरकारमा निश्चय नै सरकारमा जानुभन्दा अगाडि मतदातामा जाँदा चाहिँ बाचापत्र, प्रतिज्ञापत्र होइन, घोषणापत्र लिएर यो गर्छु ऊ गर्छु भन्ने जनताले चाहिँ विश्वास गरेर मत हाल्ने, सरकारमा गइसकेपछि अनदेखा गर्ने भएपछि त
गइसकेपछि त्यो नगर्ने, अनदेखा गर्ने भएपछि यस्ता नसोचेका परिणामहरू आउँछन्। यो स्वाभाविक रूपमा हामीले लिनुपर्छ।
हजुर जनतामा चाहिँ अहिले निकै उत्साह जस्तो देखिन्छ। जस्तो रासोपाले यसपटक जस्तो समानुपातिकतर्फ नै कुल खसेको मतको झन्डै आधा जस्तो होइन, झन्डै 52 लाख त समानुपातिकतर्फ नै पाएको छ। त्यसलाई हिसाब गर्ने सिटमा हिसाब गर्ने भने समानुपातिकतर्फको 110 मध्ये 57 सिट त होइन, बहुमतभन्दा बढी त उसले नै जितेको छ। प्रत्यक्षतर्फको 165मा पनि 125 प्रत्यक्षतर्फ होइन, इतिहासकै ठुलो सङ्ख्यामा जितेको छ नि। यसले चाहिँ जनताहरू नयाँप्रति आशावादी भइरहेको देखिन्छ नि। एउटा वरिष्ठ अधिवक्ता, माननीय आयोगका सदस्य, कति आशावादी हुनुहुन्छ तपाईँ स्वयंमा?
म पनि आशावादी छु। नेपाली नागरिकहरू, मतदाताहरू जसरी चाहिँ नि आशावादी हुनुहुन्छ त्यसरी म पनि यो सरकारप्रति आशावादी छु। यो सरकारले राम्रो काम गरोस् भन्ने मेरो चाहना पनि छ। हामीले राम्रा दिनहरू देख्न पाउँ, यो मेरो अपेक्षा हो, मेरो चाहना हो। यो अनुसार यसले सरकारले काम गर्ला। अब तपाईँले जुन प्रश्न उठाउनु भएको छ नि, नेपालीहरूले पुरानोले काम गरेन नयाँले काम गर्छन् भनेर जुन दिएको यो अभिमत छ, यो अभिमतबाट म एक मानेमा खुसी पनि छु। एक मानेमा किन खुसी छु भन्दाखेरि हिजोसम्म परम्परागत सोचबाट सोचिन्थ्यो, मेरो परिवारको सबै सदस्य एउटा पार्टीको भएपछि म पनि त्यस परिवारमा जानुपर्छ, त्यसमै जानुपर्छ, त्यही नै पार्टीलाई दिनुपर्छ। म विगत 30 वर्ष 40 वर्षदेखि एउटा पार्टीको पछि लागेँ, अब मत परिवर्तन गरेर अर्को पार्टीमा कहाँ जानुपर्छ, जानु मिल्छ र भन्ने जस्तो जुन भाष्यहरू थिए ती भाष्यहरू अहिले तोडिए। अहिले के देखियो भन्दाखेरि त्यो पुराना दलका कार्यकर्ता स्वयंहरूले पनि अब पुराना कार्यकर्ताबाट के होला र भनेर लत्तो छोडिदिएको जस्तो, उनीहरूले चाहिँ नि के भन्ने त्यो अब दिव्य वाद विवादमै नआउने, काहीँ केही प्रतिवादै नगर्ने, आफ्नो पार्टीको लागि कामै नगरिदिने इत्यादि कारणले गर्दाखेरि अपेक्षाको रूपमा पुरानो पुरानो निर्वाचनहरूसँग जोडिएर हेर्नुहोस् त, यो निर्वाचन कति शान्तिपूर्ण भयो, एकजना पनि मान्छेको ज्यान गएन, एक ठाउँमा पनि अप्रिय घटनाहरू घटेन, छाट्टपुट्ट पाट्टपुट्ट बाहेक। योभन्दा अगाडि त बम पड्किन्थे, मान्छे मर्थे, के के हुन्थ्यो। मानव अधिकारवादको हिसाबले, मानव अधिकारवादीको हिसाबले त्यो कुरो चाहिँ मलाई एकदम राम्रो लागेको छ एकातर्फ। भने एकातर्फ अर्कोतर्फ के हो भनेदेखि नेपाली नागरिकले अब दासता होइन स्वतन्त्रता खोजे। म कुनै दासको पार्टी भन्नु अब रुचाउँदिनँ, म कुनै सिद्धान्तको दास हो भन्न रुचाउँदिनँ, म अब स्वतन्त्र नागरिक हुँ, म विवेकसम्मत तरिकाले भोट हाल्न सक्छु, म मतान्तर गर्न सक्छु, अर्को मतमा जान सक्छु भन्ने सोच हो कि जस्तो एकातर्फ माया लागिरहेको छ। र अर्कोतर्फ मैले के पनि देखिरहेको छु अहिले भन्नु होला भन्दाखेरि यो काठमाडौँको कुरो पढे लेखेको मान्छे, जो मान्छे ग्रेजुएट छ त्यो मान्छेलाई तिम्रो भोट हालेर आयो भन्दा मैले फलाना पार्टीमा भोट हालेँ भन्छ, उम्मेदवार को थियो भने त थाहा छैन, हल्लाखल्ला थियो त्यो हालिदिएँ भन्ने खाले पनि। यसलाई चेतना भन्ने कि अब चाहिँ नि चेतनाहीन भन्ने। हामीले नागरिक समाजमा हामीले नागरिकलाई यो निर्वाचनप्रति कति जिम्मेवार बनाउन सक्यौँ, नागरिक शिक्षाको अवस्था कहाँ छ, यो निर्वाचनपछि के हुन्छ, डेमोक्रेसीले के दिन्छ, मान्छेले किन भोट हाल्ने भन्ने कुराहरू अझै पनि सिकाउन बाँकी छ कि भन्ने एकातर्फ मैले देखिरहेको छु। यसको ठ्याक्क उल्टो हेर्नुहोस् फेरि अर्कोतर्फ त्यो अझ ग्रामीण इलाकामा हामीले राइट अफ रिजेक्सन पनि कुरो गरेका थियौँ नि।
परिवर्तन,
सर्वोच्च अदालतले पनि भन्यो नो भोटको सिस्टम राख, रिजेक्ट गर्न पाउनुपर्छ भन्ने अधिकार दिँदाखेरि गर, व्यवस्था गर भनेर निर्वाचन आयोग र नेपाल सरकारले पटक पटक निर्देशनात्मक आदेश दिएको पनि हो। त्यो आदेश अनुसार कानुन बनेन, तर बर्दियाको दुईवटा गाविसमा त देखाइदिए त नो भोट भनेर देखाइदिए, तिम्रो चाहिँ हामी भोटै हाल्दैन भनेर दुईवटा बुथमा एक भोट पनि खसेन।
ए ए त्यो
त्यस अपी हिमालमा पनि एउटा भोट नखसेको रेकर्ड अहिले हामीसँग आएको छ।
आयोगले अनुमान गर्दा
भनेको मतलब तपाईँको सिस्टम जुन छ नि त्यो सिस्टमभन्दा नेपाली जनता अगाडि गएको हो कि जस्तो पनि देखिन्छ। त्यो नो भोट चाहिँ अहिले कहाँ भने सामूहिक रूपमा त्यो पनि
ए भनेपछि बर्दियामा दुईवटा ठाउँमा त्यो देखियो होइन?
बर्दियाको दुईवटा ठाउँमा
ए यो चाहिँ आयोगले अनुगमन गर्दा देखिएको।
आयोगको अनुगमनबाट देखिएको। दाङको बबई गाउँपालिकाको एउटा बबई 7 को देउती मावि केन्द्रमा एउटा, र त्यसपछि गएर अर्को दार्चुलाको अप्पी हिमालमा एउटा, र नौघाट 1मा चाहिँ नि दुई तिन ठाउँमा चाहिँ त्यस्तो चाहिँ देखिएको स्थिति छ।
यसले चाहिँ के सङ्केत गर्छ अब आगामी निर्वाचनमा अहिलेको सरकारले अब केमा परिवर्तन गरेर चाहिँ नो भोट अथवा रिजेक्सनको त्यो व्यवस्था गर्न जरुरी?
अब मैले देखेको नि अहिलेसम्म हामीले कति कुरो गऱ्यौँ भन्दाखेरि निर्वाचनमा राइट टु रिप्रेजेन्टेसनमा मात्र हामीले धेरै चाहिँ फोकस गरिरहेको छौँ। को मान्छे निर्वाचित हुने, कसलाई निर्वाचित गरेर पठाउने, प्रजातन्त्रमा सहभागिताको अधिकार मुख्य अधिकार हो कि राइट टु रिप्रेजेन्टेसन मात्र होइन, राइट टु पार्टिसिपेसन पनि हो। राइट टु पार्टिसिपेसन भनेपछि निर्वाचनसँग सम्बन्धित प्रत्येक विषयमा नेपाली नागरिकको अर्थपूर्ण सहभागिता हुनुपर्छ। अहिले निर्वाचन सुरु हुने भनेको त मतदाता नामावलीबाट सुरु हुन्छ। मतदाता नामावली तयार हुँदादेखि नै नेपाली नागरिकको सहकार्य हुनुपर्छ। यसपालिको निर्वाचनमा यो 84मा आउनुपर्ने निर्वाचन 82मा आइदियो, समय पनि पुगेन। निर्वाचन आयोगले केही कानुनहरू संशोधन गर्नुपर्छ भनेर पठाएको थियो गृह मन्त्रालयमा र कानुन मन्त्रालयमा छलफल हुँदै थियो। हुँदा त्यतिकैमा भाद्र 23 र 24 को घटना भयो, नयाँ कानुन बन्न सकेन। अब यो बन्ने नयाँ सरकारले अब हाम्रो मलाई लाग्छ अर्को वर्ष 84 सालको वैशाख महिनामा त हामीले स्थानीय निकायको निर्वाचन गर्नुपर्ने हुन्छ, लोकल इलेक्सन त गर्नुपर्छ। त्यो समयमा केही निर्वाचनका कानुनहरूमा संशोधन गर्नुपर्ने नितान्त आवश्यकता देखेको छु।
भनेपछि
सबभन्दा पहिला अब तपाईँलाई 1 2 3 4 गरेर भन्नुपर्दाखेरि सबभन्दा पहिला हामीले जाने के भनेदेखि मतदाता नामावली जुन सङ्कलन छ त्यसमा नै हामीले जाने परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने एउटा कुरो म देख्छु।
प्लिज त्यो नामावली त पहिला पनि त्यही ढङ्गले सङ्कलन होला, अहिले पनि त्यही होला, सङ्कलनमै कसरी?
यस्तो छ, यस्तो हेर्नुहोस्, सुरु सुरुमा चाहिँ पहिला के थियो भन्दाखेरि 47 सालभन्दा अगाडिको कुरोमा चाहिँ नागरिकता नभएको मान्छेको पनि मतदाता नामावलीमा नाम हुन्थ्यो। अहिलेको कानुन हेर्नुहुन्छ भनेदेखि निर्वाचन आयोगले के भन्छ भन्दाखेरि जसको अन्तिम मतदाता नामावलीमा नाम छ त्यो मान्छेले मात्र भोट हाल्न पाउँछ, ऊ मात्रै भोट हाल्न योग्य हुन्छ। भोट हाल्न योग्य हुनको लागि के हुनुपर्छ, उसँग नागरिकताको प्रमाणपत्र हुनैपर्छ। नागरिकताको प्रमाणपत्र भएन भनेदेखि उसको नाम चाहिँ मतदाता नामावलीमा आउँदैन। हेर्नुहोस्, अब सबभन्दा समस्या नै तीबाट हुन्छ कि नागरिकताको प्रमाणपत्र। अहिले पनि सम्पूर्ण नेपालीहरूले नागरिकताको प्रमाणपत्र प्राप्त गरिसकेको अवस्था छैन। त्यसकारण नागरिकताको प्रमाणपत्र नभएको कारणले गर्दाखेरि मतदाता नामावलीमा आउन सकेन एउटा कुरो। नागरिकता प्रमाणपत्र भइसकेपछि पनि मतदाता नामावलीमा नाम हाल्न जानको लागि उसलाई केही समस्याहरू छन्। किन समस्याहरू छन् भन्दाखेरि मतदाता नामावलीमा नाम हाल्नलाई त निर्वाचन आयोगले तोकेको समयमा मितिमा उपस्थित भएर फोटो खिचाएर जानु पऱ्यो नि।
नागरिकलाई के गरियो, एउटा चाहिँ दायित्व कर्तव्य मात्रै दियो, त्यो अधिकारको हिसाबबाट भएन होइन, त्यहाँ छुट्यो, त्यहाँनिर छुट्यो, नम्बर 2 छुट्यो।
एउटा चाहिँ नागरिकता अनिवार्य,
अब त्यसपछि गएर के हो भन्दाखेरि मतदाता नामावलीका नाम भए पनि बेजिल्लामा रहेका अथवा विदेशमा रहेका व्यक्तिहरू त भोट खसाल्न पाएन। अब भोटको सर्टेज त घट्दै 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 आयो।
त्यो आश थियो यसपालि
यसका मतदाता नामावलीमा यो सरकारले सुधार गरोस् भन्नु खोजेको कुरो के हो भन्दाखेरि अब बन्ने सरकारले
अब बन्ने सरकारले होइन, भनेपछि विदेशमा बस्ने पनि मताधिकार प्रयोग गर्न पाउने व्यवस्था अब हुनु पर्यो।
पाउने व्यवस्थालाई के गर्न सकिन्छ
यसपटक नै त्यो आश गरेको थियो है,
आश गरेको थियो, सकिएन। अब त्योभन्दा पनि अझ म के भन्छु भने मतदाता नामावली निर्वाचन आयोगले सङ्कलन गरेर छोड्नुपर्छ। अब के हुनुपर्छ भन्दाखेरि जो मान्छेले नागरिकता प्रमाणपत्र लिन्छ त्यो मान्छेको अटोमेटिक नाम उसको स्थायी ठेगाना भएपछि सिधै मतदाता नामावलीमा नाम राख्दै भइहाल्यो, त्यो कम्प्युटर लिङ्क गरेर पुगेन र
स्वत हुनु पर्यो। त्यो पनि निश्चय नै, त्यसले त जनशक्ति पनि कम हुने, खर्च कम हुने भयो।
खर्च पनि कम हुने भयो। त्यसपछि त्यसबाहेक पनि हामीसँग अब राष्ट्रिय परिचय पत्र भन्ने अर्को ल्यायो, त्यससाथै बायोमेट्रिक डेटाहरू पनि छ। अब त्यसलाई लिएर गएर सिधै मतदाता नामावलीमा नाम राख्दै भएन र बिचमा फेरि यो तिमी फलाना ठाउँमा हो, फलाना ठाउँमा फोटो खिच भनिरहनु पनि जरुरी छ र त्यसको लागि के मतदाता नामावलीमा सबैभन्दा पहिला राख्नुपर्छ भन्ने मैले देखिरहेको छु।
सङ्कलन, टाइम वेस्ट, झन्झट अघि
त्यो
भनेपछि यो निर्वाचनले त्यो एउटा पाठ सिकायो होइन।
एउटा पार्ट
त्यो त पहिलाको निर्वाचनले पनि सिकाएकै हो, तर हाम्रो कर्मचारी संयन्त्र किन हो?
सिका थाहा भएन। अब हेर्नुहोस्, भारत जस्तो देशमा जहाँको शैक्षिक अवस्था अथवा गरिबीको अवस्था अथवा लिभिङ स्ट्यान्डर्ड भने हाम्रो जस्तै छ, हामीभन्दा अलिकति माथि होला नि उनीहरू, करिब करिब हाम्रो जस्तै छ। बिहार भनेको त हामी जस्तै त हो नि, बिहार युपी। त्यो ठाउँमा चाहिँ हामी डिजिटल मतदान गर्न सकिरहेको छौँ, नेपालमा नहुने किन? यसा खर्च वर्षको कुरो लाग्छ भनेदेखि पनि खर्च वर्ष हामीले खोज्नु पर्यो, होइन भनेदेखि त्यो भारत सरकारसँग पनि अनुरोध गरेर तिम्रो सफ्टवेयर देऊ नि त हामीलाई भनेर मागेर त ल्याउनु सक्नु पऱ्यो नि। अहिले निर्वाचन गर्नलाई सवारी साधन तपाईँले भारतबाट मागेर ल्याउनु भयो, निर्वाचन भयो भने सफ्टवेयर यस्ता इन्फ्रास्ट्रक्चरहरू पनि अलिअलि देऊ न त भाइ भनेर यसो छलफल गरेर ल्याउनु सक्ने वातावरणहरू यो सरकारले बनाउँछ कि?
त्यो
डिजिटलमा जाने बित्तिकै यो धेरै समस्याहरूको समाधान हुन्छ। काउन्टिङ छिटो हुन्थ्यो अहिले, त्यसै बदरमत कम हुन्थ्यो,
बदरमत हुने थिएन, कम होइन जिरो नै हुने रहेछ विद्युतै मतदानमा।
जिरो नै हुन्थ्यो होइन।
हजुर, अर्को जनशक्तिहरू
यी चिजहरू चाहिँ छन् हेर्नुहोस्। अब यसलाई चाहिँ नि परिवर्तन कानुनबाट नै परिवर्तन गर्नुपर्छ, कानुन नभइकन गर्छ।
भनेपछि अब बन्ने रासोपाको सरकारले चाहिँ अर्को निर्वाचन, अब स्थानीय र प्रदेशको जुन निर्वाचन आउँदैछ त्यो अगाडि चाहिँ यी व्यवस्था चाहिँ गर्नु पर्यो भनेर यहाँले सुझाव दिनुभयो होइन यसको आधारमा। अर्को एउटाले यहाँले अब आयोगको अनुगमनको सवालमा भनिहाल्नुभयो होइन, यो एउटा चाहिँ आगामी दिनमा गर्नुपर्ने सुधार, अर्को चाहिँ यो चाहिँ इतिहासकै सबभन्दा फेयर इलेक्सन भनेर यहाँले भन्नुभयो नि, कि यो साँच्चीकै हो कि यो बनावटी हो? अरूहरूले पनि भनिरहेका छन् यो होइन, यसपटक काहीँ त्यस्तो देखिएन विगतमा जस्तो भनिएको छ नि।
मैले फेयर भनिनँ, मैले के भने मानव अधिकारको हिसाबबाट हिंसा त्यति देखिएन, मान्छे मर्ने, मान्छे काट्ने, कुटपिट हुने ती चिजहरू मैले देखिनँ भनेको। फेयर अनफेयरमा मैले बोलेको छैन।
जस्तो पहिला चाहिँ दलीय सरकारले निर्वाचन गर्ने भएर आफ्नो दललाई निर्वाचित गर्नलाई चाहिँ त्यही अनुसारको गृह परिचालन गर्ने र त्यही अनुसारको बुथहरूमा चाहिँ अलिकति झैँझमेला हुने जस्तो देखियो। अब यो पनि पाठ सिक्यो भनेर भन्दा हुन्छ। अब हरेक हुने निर्वाचनमा चाहिँ एउटा स्वतन्त्र नागरिक सरकार बनाउनुपर्छ, जसले रुल गरिरहेछ त्यो पार्टीको नेतृत्वमा चाहिँ निर्वाचनमा नजाँदा यस्तो चाहिँ राम्रो परिणाम आउनु रहेछ भनेर यो सुझाव हुनसक्छ। यो
अब संसदीय अभ्यास हामीले चलाएका छौँ हेर्नु, संसदीय अभ्यासमा सधैँ यस्तो नागरिक समाज आउनुपर्छ भन्ने जस्तो लाग्दैन।
निर्वाचन घोषणा गरेपछि चाहिँ
निर्वाचन घोषणा गरेपछि पनि संसारभरि चलेको संसदीय अभ्यासमा त त्यो सरकारले नै निर्वाचन गराउने हो, सरकारले नै गर्ने हो। बरु हाम्रो यो कानुनमा चाहिँ एउटा अलिकति चाहिँ नमिलेको कुरो चाहिँ के छ भन्दाखेरि निर्वाचनको मिति तोक्न सक्ने अधिकार चाहिँ निर्वाचन आयोगलाई दिनुपर्छ।
त्यो पनि फिक्स नै होइन।
त्यो फिक्स नै गर्दै पनि हुन्छ अथवा तिमी नै तोक भने पनि हुन्छ। अहिलेको चाहिँ कानुनमा के छ भन्दाखेरि नेपाल सरकारले निर्वाचन मिति तोक्छ, कोसँग भन्दाखेरि निर्वाचन आयोगसँग परामर्श गरेर निर्वाचन यति बेला गर्ने भनेर हामीले दिनुपर्थ्यो कि निर्वाचन आयोगलाई दिनुपर्छ।
हजुर,
अझ यो फागुन 21 गतेको जुन निर्वाचन भयो यो त नेपाल सरकारले नै गरेन, यो त राष्ट्रपतिज्यूले आफैले गरिदिनु भयो। सम्मान्य राष्ट्रपतिज्यूले मिति तोकेर फलानु दिन चुनाव हुने भनिदिनु भयो।
मिति तोकिदिनु भएन।
यसमा निर्वाचन आयोगको संलग्नता पनि भएन, तर निर्वाचन त भयो।
ए
निर्वाचन भएपछि यसको भ्यालिडिटीमा प्रश्न उठाइरहनु प्रश्न भएन।
भनेपछि हामी लोकतन्त्रको यो उन्नत अभ्यास भन्छौँ होइन, निर्वाचन त अझ त्यसको ब्युटी हो, गहना हो पनि भनिन्छ।
तर दलहरू किन त्यो संविधान बनाउँदै या कानुन बनाउँदै चाहिँ निर्वाचन आयोगलाई स्वायत्त गरेर यो चाहिँ आवधिक निर्वाचन निर्वाचन आयोगले नै तय गर्छ, यो सरकारले या दलले निर्णय गर्ने होइन भनेर चाहिँ त्यो किन भन्न नसकेको?
यो थाहा भएन किन उदार साथ भएन, किन संविधान त्यस्तो लेखियो।
उदार छ
संविधानै आउँदाखेरि पनि संविधानको दफा दफामा छलफलहरू पनि भएनन्, धारा धाराहरूमा छलफल त भएनन् नि। एउटा चाहिँ नि एउटा रातारात चाहिँ यो संविधान पास भएको स्थिति छ, यसमा चाहिँ धेरै छलफलै भएन। यसले गर्दा यसको पछाडिको सिद्धान्त के हो भनेर भन्नलाई गाह्रो छ।
भनेपछि त उसो भए त अब पनि रासोपाको सरकारले त जुन अगाडि कङ्ग्रेस एमाले या माओवादी सहितको सरकारले चाहिँ संविधान संशोधन गर्ने भनेर जुन नारा मात्रै लगाइरहेको थियो नि, अब 10 वर्ष पनि भइसकेको छ। उसो भए चाहिँ अबका केही त्रुटिहरू जुन संविधानमा देखिएका छन्, अब यो सरकारले त्यो संविधानको संशोधनमा पनि प्राथमिकताका साथ अगाडि बढ्नै पर्ने हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा पनि संविधान संशोधन कुरो चाहिँ नि उल्लेख गरेको मैले देखेँ। तर अहिलेसम्मको अनुभवबाट हामीलाई यो ठाउँमा समस्या पर्यो, पिन पोइन्ट त गर्नु पर्यो नि। यो समस्याहरूलाई समाधान गर्नलाई संविधान बाधक भयो, यस कारण संविधानलाई चाहिँ नि यो ठाउँमा संशोधन गर्नु पर्यो भनेर 1 2 3 4 बुँदा चाहिँ कसैले नै भनेको मैले देखेको छैन अहिलेसम्मलाई। अब यसको लागि चाहिँ के भन्दा संविधानमा कहाँ संशोधन गर्ने भन्नलाई ह्याफेचेडली तपाईँ संविधान संशोधन त गर्न सक्नुहुन्न। सबभन्दा पहिला यो समस्या पर्यो भनेको देखाउनु त पर्यो नि।
तर दलहरूले एउटा चाहिँ देखाइरहेको थियो नि, जसलाई यो निर्वाचनले चाहिँ त्यो असत्य रहेछ भनेर साबित गरिदियो होइन। जस्तो ती दलहरू जो कङ्ग्रेस एमाले र माओवादी सहित अथवा मधेसवादी सहितका दल थिए, उनीहरूले के भने निर्वाचन प्रणाली झन्झटिलो भयो, यो निर्वाचन यत्तिकैमा रहिरहेसम्म कुनै पनि दलको स्पष्ट बहुमत आउँदैन, जहिले पनि हङ पार्लियामेन्ट हुन्छ, त्यसले चाहिँ राजनीतिक अस्थिरता बढाइरह्यो, त्यसकारण स्थिरताको लागि र सुशासनको लागि अब संविधान संशोधन अपरिहार्य छ भनेको थियो नि। तर उनीहरूले चाहिँ संविधानलाई
त्यो एउटा भाष्य चाहिँ बनेको थियो, बहुमत कसैको आउँदैन भन्ने भाष्य बनेको थियो, त्यो भाष्य चाहिँ तोडियो।
बनेको थियो होइन, त्यो त गलत रहेछ नि होइन।
त्यो भाष्य गलत रहेछ, संविधान गलत होइन, त्यो भाष्य गलत हो।
आखिर भाष्य चाहिँ गलत रहेछ, संविधान त
त्यो भाष्य गलत भाष्य चाहिँ नि हामीले चाहिँ नि छलफलमा लिएर भाष्य मात्र गलत भएको, संविधान गलत भएको होइन।
हजुर, आखिर संविधानलाई दोष दिने या व्यवस्थालाई दोष दिने त होइन रहेछ नि।
हो हो।
हाम्रा नेताहरू कस्तो गलत भाष्य चाहिँ स्थापित गराउँदो रहेछन् भन्ने कुरा त जनताले यसपटक घर घरबाट घन्टी बजाएर विद्रोह गरे नि,
त्यो नेतालाई मात्र दोष दिनुहुन्छ र त्यो विषयमा? त्यो त ओपिनियन मेकरहरू, तपाईँ हामी जस्तो बुद्धिजीवीहरू, आर्टिकल लेख्ने, पत्र पत्रिका लेख्नेहरू, यसमा त धेरै ठुलो समूह नै यसमा लागेको छ नि।
भाषा नै उहाँहरूले बढी गर्नुभयो, कस्तो गलत भाष्य हो कि
त्यो गलत भाष्य त्यो नेताहरूको मात्रै भाष्य होइन, त्यो बुद्धिजीवी भन्नेहरूको पनि भाष्य नै त्यो हो, त्यो कार्यकर्ताको पनि भाष्य हो, धेरैको भाष्य त्यही नै थियो, त्यो भाष्य चाहिँ तोडियो।
निश्चय नै। जस्तो हामी विधिको शासनको कुरा गरेका छौँ, अब बन्ने बलियो सरकारले त्यो स्थापित गरोस् भन्ने त्यो हामी अपेक्षा गरेका छौँ, जनजनले गरे जस्तै होइन।
सही सही कुरो
अब मेन चाहिँ विधिको शासन स्थापना गर्नको लागि चाहिँ सुशासन ल्याउने बाटो भनेको भ्रष्टहरूलाई कारवाही भन्ने छ। जेनजी विद्रोहमा युवाहरूले पनि त्यही नै माग गरिरहेका थिए, जहाँ धेरैले शहादत प्राप्त गरे होइन। अब यो सरकारले विधिको शासन स्थापनाको लागि चाहिँ भ्रष्टहरूलाई कारवाही गर्छ या कालो धनलाई राष्ट्रियकरण गर्छ भन्नेमा हामी आश गर्न सक्छौँ?
आश गर्नुपर्छ। कसरी गर्ने भन्ने कुरो राष्ट्रिय स्वतन्त्र पार्टीले निर्धारण गर्ने कुरो हो, हामी सल्लाहसम्म दिन सक्छौँ। तर भाद्र 23 र 24 गतेको जुन आन्दोलन भनौँ, त्यो विद्रोहको जुन भावना थियो, भावना अनुसार पनि भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ भन्ने विषयमा त दुई मत हुनै सक्दैन र कानुनअनुसार शासन चल्नुपर्छ र यहाँ चाहिँ नि गरी खान दियो भन्ने जुन थियो, गरी खान सक्ने एउटा वातावरण यो सरकारले सिर्जना गर्नै पर्छ। होइन भनेदेखि त फेरि परिणाम त नराम्रो नै आउँछ। यस कारण यसमा त हामी आशावादी हुने र विश्वास गर्ने बाहेक अर्को ठाउँ नै छैन,
अब बालेन नेतृत्वमा बन्ने सरकारबाट हामी यो आश गर्ने?
गर्नै पर्छ। यसो अर्को विकल्प के छ भन्नुहोस् त? हामी अब तत्काल फेरि अर्को निर्वाचन गर्न त सक्दैन।
त्यो
हामीले 5 वर्ष त यही नै सरकारलाई हामीले चाहिँ टिकोस्, यही सरकारले राम्रो काम गरोस् भन्ने हामीले कामना राख्नै पर्छ, विश्वास गर्नै पर्छ।
किनभने छिटो छिटो निर्वाचनले त एउटा राजनीतिक अस्थिरता दलहरूबाटै आएको जस्तो भयो। अर्को चाहिँ हाम्रो चाहिँ धेरै बजेट पनि निर्वाचनको लागि मात्रै खर्च भयो, जो विकास निर्माणमा गर्नुपर्ने होइन। त्यसकारण यो बलियो सरकारले बलियो स्थिति बनाओस् भन्ने हामी अपेक्षा गरौँ होइन। जस्तो प्रतिनिधि सभामा रासोपाको 182 छ, 184 भएको भए दुई तिहाईको बलियो हुन्थ्यो। 138 भए पनि बहुमतको सरकार बन्न पर्ने ठाउँमा 182 भनेपछि त धेरै ठुलो आकारको रासोपाको प्रतिनिधित्व संसदमा हुँदैछ होइन।
हो हो,
अबको संसदीय प्रक्रियाहरूमा कानुन संशोधनमा या संविधानै संशोधनमा या यो भ्रष्टाचारले कारवाही गर्ने सवालमा सरकार अगाडि बढ्दाखेरि कति सहज हुने देखिन्छ अथवा कति झन्झट अझ पनि आउने सक्ने सम्भावना देखिन्छ?
हेर्नुहोस्, सामान्य कानुनको संशोधन गर्ने भन्ने विषयमा उहाँहरूलाई सहज भयो, तर संविधानको सवाल जुन छ, संविधानको सवालमा चाहिँ उहाँहरूले राष्ट्रिय सभालाई पनि विश्वासमा लिनुपर्ने स्थिति चाहिँ छ। सबभन्दा पहिला उहाँले यो ठाउँमा यसरी संविधान संशोधन गर्नु पर्यो भनेर पिन पोइन्ट गर्नु पर्यो, प्रस्ताव ल्याउनु पर्यो। त्यो प्रस्ताव विवेकसम्मत भयो भनेदेखि राष्ट्रिय सभाले सहयोग नगर्ला भन्ने चाहिँ म देख्दिनँ।
निश्चय,
विवेकसम्मत भयो, त्यसको चाहिँ उद्देश्य राम्रो भयो भनेदेखि अपोजिसनहरूले पनि त्यसलाई सहयोगै गर्लान्।
किनभने अमेरिका
हामी किन त्यसले गर्दैनन् भनेर हामीले कसरी नेगेटिभ भन्ने अहिले होइन।
कतिपय सवालमा चाहिँ जस्तो अमेरिका या जापानका संसदहरूमा पनि कहिलेकाहीँ राष्ट्रपति या प्रधानमन्त्रीको दल एउटा तल्लो सदनमा बहुमत भने माथिल्लोमा चाहिँ विपक्षीहरू भएको पनि देखिएको छ, तर स्मुथली 5 इयर्स गएको पनि देखिन्छ होइन। आवश्यक कानुनहरू संशोधन गरेर मुलुकलाई समृद्ध बनाएको पनि देखिन्छ। त्यसकारण यसपटक त्यो अवस्था नआउला। उनीहरूले चाहिँ विपक्षीलाई कसरी विश्वासमा लिन्छन्, आफू कति कसरी कति जवाफदेही र पारदर्शी हुन्छन् भन्नेमा नै डिपेन्ड होला होइन।
आफू इमान्दारी र खरो हुनु पर्यो र ऱ्यासनल चाहिँ प्रस्तावहरू ल्याउनु पर्यो। ऱ्यासनल प्रस्तावहरू ल्यायो भनेदेखि कसले विरोध गर्छ? देश र जनताको विकासको लागि हामीले ऱ्यासनल कुरोहरू लिएर आएका छौँ, विवेकपूर्ण हामीले चाहिँ काम गरिरहेको छौँ भन्ने कुरो उहाँले देखाउनु भयो, त्यो पार्टीले देखाउन सक्यो भनेदेखि कसैले विरोध गर्ला जस्तो मलाई लाग्दैन। अब नेपाली जनताको हक र हित, देशको स्वार्थ भनौँ न, राष्ट्रहितको विरुद्धमा कुनै पनि पोलिटिकल पार्टिजहरू जान्छन् जालान् भने हामीले अनुमान गर्न हुँदैन।
निश्चय नै हामी शुभकामना दिन्छौँ रासोपाको बन्ने सरकारलाई अघि।
हजुर,
जस्तो सत्तारूढ दल 182, अब प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस 38 सिटको अङ्कगणितीय अवस्था देखियो। त्यसपछिको अर्को थर्ड दल भने त कोही 25 सिटका, कोही 17 सिटका, कोही 7 सिटका, कोही 4 सिटका देखिया छन् होइन। एकदमै शक्तिशाली सत्तापक्ष, एकदमै कमजोर अवस्थाको प्रतिपक्ष हुँदा चाहिँ त्यो चेक एन्ड ब्यालेन्समा केही गडबडी हुन्छ कि भन्ने केही आशंका हुन्छ?
त्यस्तो आशंका होला जस्तो मलाई लाग्दैन। त्यो आशंका हुनुपर्ने कारण के छ र?
अलिक बल्मी चाहिँ हुन्छ कि
अब राष्ट्रिय स्वतन्त्र पार्टी पहिलोपटक चाहिँ सरकारमा जाँदैछ, ऊ सरकारमा जानुभन्दा अगाडि नै बलमिच्याइ होला भनेर हामीले कसरी अनुमान गर्ने?
अघिल्लो?
यो त व्यवहारबाट देखिने कुरो हो, अहिले नै हामीले अनुमान गर्नु मिल्दैन यो जस्तो लाग्छ यो कुरो।
निश्चय नै त्यो कुरा त अघिल्लो सत्ता र दलको गल्तीबाट पनि पाठ सिकेको होला नि।
सायद सायद
जति बेला चौथो दलको रूपमा रासोपा थियो, कङ्ग्रेस एमाले दुई तिहाई नजिकको शक्तिशाली भएर सरकार चलाए, उनीहरू निरन्तर 2 महिनासम्म अपोजिसनमा रहेर आवाज उठाइरहँदा पनि सत्तापक्षले चाहिँ बलमिचाइ गरेर चलायो, यो भएन भनेर उनीहरूले चाहिँ जुन प्रतिकार गर्न खोजिरहेको थियो नि होइन।
हजुर।
अब यसमा त संसदीय मूल्य र मान्यता के हो, हामीले प्रतिपक्षको आवाजलाई कति सुन्ने, कति चाहिँ अत्यावश्यक कानुन लिएर अगाडि बढ्ने भन्नेमा त पक्कै पनि पाठ त सिकेकै सकेकै छन्। त्यसकारण सहज होला, द्वन्द्व नहोला।
उनीहरूले मात्रै चाहिँ उनीहरू भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै पाठ सिकेको होइन कि अहिले अपोजिसनमा बस्ने पार्टीलाई पनि पाठ सिकेका छन्। उनीहरूले पनि कुन कुरोमा विरोध गर्ने, कुन कुरोमा विरोध गर्न नहुने रहेछ, केमा अडान लिनुपर्ने रहेछ, केमा अडान लिन नहुने रहेछ भन्ने कुरो उहाँहरूले पनि सिक्नु भएको छ। यसकारण दुवैको सिकाइबाट राष्ट्रले एउटा सकारात्मक बाटो लिन्छ भन्ने आश गर्ने बाहेक अर्को उपाय अहिले हामीसँग छैन।
भनिन्छ नि नेपाली समाजमा कहिले सासूको पालो कहिलेको बुहारीको पालो भने जस्तो होइन। आखिर पालो त आउँदो रहेछ नि। संसदीय मूल्य र मान्यता या अपोजिसनको मूल्य र मान्यतामा ख्याल नगर्दाखेरि त कहिलेकाहीँ अप्ठ्यारो स्थिति आउँदो रहेछ, मेरो पनि पालो आउँदो रहेछ भन्ने कुरा त होइन। नेतृत्वले र दलले चाहिँ हेक्का राख्नै पर्ने रहेछ यो।
यही नै डेमोक्रेसीको ब्युटी यही नै हो। अहिले अपोजिसनमा भएका पार्टीहरू भोलि फेरि 5 वर्ष सरकारमा जान पनि सक्छन्, नजालान् भन्ने त केही पनि छैन, होइन?
हजुर हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हजुर हजुर।
हामी छोटो विश्राम लिन्छौँ, फेरि संवादलाई अगाडि बढाउनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। अब बन्ने रासोपाको सरकारले विधिको शासन कसरी स्थापना गर्छ, भ्रष्टहरूलाई कसरी कारवाहीको दायरामा ल्याउँछ र मुलुकमा सुशासन स्थापना गर्छ भन्ने सवालमा आज हामी मानवाधिकारको दृष्टिकोणबाट जान्ने प्रयास गरेका छौँ र द्वन्द्वकालीन मुद्दालाई अब रासोपाले कसरी अन्तिम टुङ्गोमा पुर्याउँछ भन्ने यो चुनौतीपूर्ण अवस्थालाई पनि आज हामी यसको निकास खोज्ने गरी संवाद गरिरहेका छौँ। र आज हामीसँग राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मनोज दुवाडी आज हामीसँग हुनुहुन्छ। उहाँ 4 दशकभन्दा बढी समयदेखि वकालत पेसामा रहनुभएका वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ।
हजुर,
हामी शक्तिशाली बन्ने सरकारबाट अब विधिको शासन स्थापना होस् भन्ने ढङ्गले एउटा निकास खोज्ने गरी संवाद गरेका छौँ होइन। त्योभन्दा अगाडि चाहिँ एउटा संसदको एउटा त्यो अङ्कगणितीय अवस्थालाई हेर्दा एउटा सचेत नागरिक, एउटा कानुन व्यवसायी, कानुनविद हुनुहुन्छ होइन। संसदको त्यो अङ्कगणितीय अवस्थामा जुन सत्तापक्षको ठुलो भोल्युम र प्रतिपक्षको सानो सानो टुक्राहरू देखिन्छ नि, यसमा चाहिँ संसदमा चाहिँ आउन पर्ने व्यक्तिहरू केही अनुहारहरू छुटे, त्यसकारण चाहिँ यो अलिकति खल्लो हुन्छ कि अझ यी पनि भएको भए अझ त्यसको ब्युटी अझ बढ्थ्यो भन्ने के लाग्छ यहाँलाई?
मैले त्यो एङ्गलबाट मैले हेरेको छैन, म राजनीतिज्ञ होइन है। त्यो संसदमा कसको वेटेज हुन्छ कसको वेटेज हुँदैन भन्नेतर्फ मैले हेरेको छैन, मलाई थाहा छैन यो विषय।
सचेत नागरिकहरूले त राजनीतिभन्दा पृथक टाढा रहेकाहरूले त त्यसरी पनि त्यो एङ्गलले पनि हेर्छन् नि।
अहिले मैले त्यो दृष्टिबाट हेरेकै छैन मैले।
मलाई लागेको चाहिँ एउटा साझा गरौँ,
हजुर भन्नु।
जस्तो एउटा युवाहरूको लागि चाहिँ एउटा आइकन जस्तो बनेका गगन थापा, कङ्ग्रेसका सभापति गगन पनि संसदमा भएको भए चाहिँ एउटा अनुभव पनि भएको, 4 पटक सांसद भइसकेका होइन। एउटा जेन्जी विद्रोहपछि त्यो जेन्जीको भावनालाई आत्मसात पनि गरेको, यदि गगनसहित प्रतिपक्षमा भएको भए अलि त्यसको ओज अलि बढ्थ्यो। अब चाहिँ युवाहरूको मात्रै अलिकति बाहुल्यता भयो, अनिखेरि विपक्षीमा सानो दल, त्यो पनि तेस्रो दलमा रहेको प्रचण्ड अलि बुढ्यौली अनुहार मात्रै भयो, अलि युवा प्रतिपक्षी चाहिँ भएन कि भन्ने त्यस्तो लाग्दैन?
अहिले त युवाहरू नै धेरै देखिन्छ। सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकले पठाएको सबै सांसदहरू इक्वल फिटिङ इक्वल वेटमा छन् भन्ने हामीले अनुमान गर्ने होइन र।
अनुभवको आधार पनि हुन्छ नि।
अनुभव भनेको के हो र हेर्नुहोस्, अनुभव भनेको त्यो ठुलो कुरो हो जस्तो मलाई लाग्दैन।
101 युवाहरू आछन् उसमा।
आछन्, 101 युवाहरू आछन्, सबैलाई नेपाली जनताले मतदान गरेर चाहिँ निर्वाचित गरेर पठाएको छन्। उहाँहरू सबैको वेट नेपाली जनताको लागि बराबरै हो नि। बरु निर्वाचनमा अहिले हामीले हेर्दाखेरि यो प्रतिनिधि सभाको निर्वाचन क्षेत्र हामीले जुन वर्गीकरण गरेको छ अथवा चाहिँ डिस्ट्रिब्युट हामीले चाहिँ 165 जनालाई जनसङ्ख्याका आधारमा चाहिँ वर्गीकरण गऱ्यौँ। कुनै ठाउँमा थोरै जनताले थोरै भोटले पनि जित्ने, कुनै ठाउँमा धेरै भोट पाउने, त्यो चाहिँ समानुपातिक त्यो चाहिँ मिलेको छैन जस्तो लाग्छ। त्यो एउटा चाहिँ फेरि एकपटक यसलाई हुन त हामीले 10-10 वर्षमा यसलाई रिभ्यू गर्ने भनेर राखेका पनि छन्।
ए
72 सालमा संविधान आयो, अहिले 82 सालमा हतार हतार भयो। अर्को निर्वाचनमा जाँदाखेरि चाहिँ बरु त्यो वेटेज प्रतिनिधि सभामा अहिले भएको निर्वाचन क्षेत्रहरूमा त्यसलाई परिवर्तन गरेर जनसङ्ख्याको आधार मिलाउँदाखेरि पनि करिब करिब बराबर मिलाउन सकिन्छ कि। अहिले त हामीले दुईवटा आधार लियौँ नि, एउटा चाहिँ के भने एउटा जिल्लालाई एक सिट कमसेकम दिनै पर्छ भन्यौँ, चाहे ठुलो होस् चाहे सानो होस्।
ए यो पनि
अर्को चाहिँ के भन्यौँ भन्दाखेरि हामीले चाहिँ जनसङ्ख्याको आधारमा बाँडौँ भन्यौँ। जनसङ्ख्याको आधारमा बाँड्दाखेरि पनि अहिले हेर्नुहोस्, मनाङको एउटा निर्वाचन क्षेत्रको र झापाको एउटा निर्वाचन क्षेत्रको हेर्नुहोस् त कति अन्तर छ वेटेज हेर्दाखेरि। त्यसले गर्दाखेरि यसमा पनि हामीले चाहिँ नि अब मानव अधिकारको हिसाबबाट यसलाई पनि केही परिवर्तन गर्नु पर्ला, केही सोच्नु पर्ला जस्तो लाग्छ।
हजुर, योभन्दा अगाडि पनि यो मधेस बेस्ड पार्टीहरूले चाहिँ खास गरी उनीहरूले जनसङ्ख्याको अनुपातको आधारमा चाहिँ निर्वाचन क्षेत्र बनाउनुपर्छ भनेर माग गरिरहेका थिए नि।
हो, अहिले पनि हो, तर पनि त्यो मिलेको छैन, त्यो प्रोपोर्सन मिलेको देखिँदैन।
तराईमा मात्रै मिलेन कि काठमाडौँ लगायतका अन्य ठाउँमा पनि,
यो ठ्याक्कै डेटा चाहिँ अहिले मसँग नभए हुनाले यसरी मिलेन भन्न सक्दैन। तर हेर्नुहोस् न, मनाङको हेर्नुहोस् र त्यसपछि अब अहिले सर्लाही 4कै हेर्नुहोस् अथवा झापा 5कै हेर्नुहोस्, कति अन्तर छ हेर्नुहोस्, चितवनकै हेर्नुहोस्।
चितवनकै कुरा हेरौँ भनेपछि काठमाडौँमा उसो भए त अलिकति यो निर्वाचन क्षेत्र बढी भयो कि?
काठमाडौँकै पनि अब क्षेत्र नम्बर 1मा जम्मा 52,000 54,000 निर्वाचन भएको देख्छु म, होइन।
हो,
अब त्यहाँ चितवनमा 60,000को फरकले त जितेर देखियो उम्मेदवारहरू। त्यसले गर्दा त्यसमा पनि फेरि एकपटक चाहिँ हामीले हेर्नुपर्ने, यसलाई चाहिँ हामीले निर्धारण गर्नुपर्ने स्थिति पनि छ।
निश्चय नै रासोपाको जिम्मेवारीमा एउटा यो पनि यो कङ्ग्रेस एमाले या माओवादीले त्यति बेला नै गर्नु पर्थ्यो होइन।
यो
अब फेरि अब नयाँबाटै हामी आश गरौँ। यो पनि हामीले निर्वाचन क्षेत्रको कुरा गरिरहँदा ठ्याक्कै मलाई झापाकै जोड्न मन लागिहाल्यो कि यहाँलाई।
नयाँबाट आश गर्नुपर्छ।
झापा 5 सबभन्दा हट स्पटको रूपमा थियो गत निर्वाचन होइन, बालेन भर्सेस ओली भनेर। त्यो निर्वाचनको परिणाममा चाहिँ यहाँले कसरी हेर्नुभयो? त्यो सुन्दा कस्तो लाग्यो यहाँलाई?
नेपाली जनता, नेपाली नागरिक गरेको निर्णय सही लाग्यो। सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक गरेको निर्णयलाई अन्यथा भन्न सक्नुपर्ने स्थिति के छ र? ठिक छ, अहिले हामीले शिरोधार गर्नैपर्छ, मान्नैपर्छ।
त्यही त, जनताले युवा खोजिरहेछन् भन्ने त त्यसले पनि देखायो नि होइन
जनताले युवा खोजेको छ भने जनताले परिवर्तन खोजिरहेको छन्।
परिवर्तन।
वास्तवमा भन्यो भनेदेखि जनताले भ्रष्टाचार मुक्त समाज खोजिरहेका छन्, जनताले कानुनको शासन खोजिरहेको छन्, जनताले समान अवसर खोजिरहेका छन्, रोजगारी खोजिरहेका छन्, स्टेटबाट हुने डेलिभरी जुन छ त्यसलाई चाहिँ सही तरिकाले ढङ्गबाट आओस् भन्ने जनताले खोजिरहेका छन्। जनताले खोजेको कुरोहरू यी सामान्य कुरोहरू हुन्, युवा मात्रै खोजेको होइन जस्तो लाग्छ मलाई।
हजुर, जनताले जुन मन र मत जसरी परिवर्तन गरे त्यसलाई हामीले त शिरोधार्य गर्नु नै पर्छ होइन।
शिरोधार्य गर्नुपर्छ।
जस्तो निर्वाचनको चाहिँ निर्वाचन पूर्व, निर्वाचनको दौरान र निर्वाचनपछि पनि राष्ट्रिय मानवाधिकार आयोग लगायत विभिन्न संस्था पर्यवेक्षकहरूले त पर्यवेक्षण गरिरहेकै हुन्छ होइन।
हजुर,
राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ यो ढङ्गको परिवर्तन, जनताको मत र मन परिवर्तन होला अथवा यो ढङ्गको चाहिँ निर्वाचनको परिणाम आयो होला भनेर चाहिँ त्यो अनुमान गरेको थियो।
थिएन, हामीले त्यसरी अनुमान गरेको छैन। हामीले जाने अनुगमनको सिलसिला हामीले के मात्रै हेरेको थियौँ भन्दाखेरि त्यहाँ शान्तिपूर्ण निर्वाचन हुन सक्ने परिस्थिति छ कि छैन, त्यो निर्वाचन आचार संहिताको सही परिपालन भएको छ कि छैन, आम नेपाली नागरिक मतदाताले गएर निष्पक्ष भयरहित तरिकाले मतदान गर्न पाउने स्थिति छ कि छैन, यस्ता कुरोहरूमा हामीले चाहिँ हेरेको हौँ। र त्यसमा हेर्दाखेरि अहिले के देखियो, एउटा दुईवटा फाइन्डिङ्सहरू तपाईँलाई म बताइदिइहालौँ। हामीले मतदाता त्यो आफ्नो घरबाट मतदान स्थलसम्म जानको लागि उसलाई चाहिँ बिचमा बाधा विरोध छ कि छैन भन्ने कुरा हामीले सबभन्दा पहिला इन्स्योर गर्नुपर्ने त्यो हो नि। उसले भयरहित तरिकाले त्रासविहीन तरिकाले भोट हाल्नुपर्ने हो नि। तर निर्वाचन आयोगले भनौँ अथवा सुरक्षा निकायले भन्यो, सबभन्दा पहिला त सवारी नै बन्द गर्यो, मोबिलिटी भएन। ह्युमन राइट्सको आँखाबाट हेर्ने हो भने सबभन्दा पहिला त एक्सेसेबल हुनु पऱ्यो नि। मेरो घरमा भएको सवारी साधन चढेर म पुलिङ स्टेसन त्यो मतदान केन्द्रसम्म कि जान किन नपाउनु? अब हेर्नुहोस्, पाएन होइन, रोकियो त, रोक्नु हुँदैन थियो।
पाएन यसपालि, त्यो रोक्नु हुन्थेन।
त्यो हामीले निर्वाचन आयोगले पटक पटक भन्यौँ, त्यसले गर्दाखेरि मोबिलिटी कम भयो। अर्को हेर्नुहोस्, अर्को पहाडमा जुन छ हाम्रो टेरेन त्यही हो, पहाड छ, त्यहाँ सवारी साधन पनि छैन, एक दिन लगाएर हिँडेर जान गएर भोट हालेर आउनुपर्ने ठाउँहरू पनि देखिए। र त्यो पुलिङ स्टेसन मतदान केन्द्रहरू 20 वर्ष अगाडि जहाँ तोकिएको छ यो पनि कपी पेस्ट गरेर त्यही ठाउँमा तोकिएको देखियो।
ए आवजातमा कठिनाइ भयो।
अब सडक बन्यो, विकास भयो, बस्ती सरिसक्यो, तर मतदान केन्द्र भने पुरानो ठाउँमा छ।
ए
फेरि त्यो मतदान केन्द्र हामीले जाने निर्वाचन आयोगलाई पटक पटक भनेका छौँ कि त्यो स्कुलमा नराखिदिनुहोस् मतदान केन्द्र, त्यसले गर्दाखेरि बच्चाको शिक्षाको अधिकारबाट चाहिँ वञ्चित हुनु पर्यो, त्यसमा असर पर्यो। फेरि योपालि धेरै ठाउँमा स्कुलहरूमा भयो, हामीले भन्यो मन्दिरमा नराखिदियो, केही मन्दिरहरूमा देखियो, केही स्कुलमा त पर्याप्त, किन भन्दा ठाउँ नभएर बाध्यात्मक अवस्था भन्दा पनि त्यसमा चाहिँ नि हामीले भनौँ निर्वाचन आयोगले सिरियसली कहाँ कहाँ जान सकिन्छ, अल्टरनेट के हुनसक्छ भनेर गएर अध्ययन गरेको पनि देखिएन।
यसपटक पनि स्कुलहरूमा भयो, त्यो ठाउँ नभएर बाध्यात्मक अवस्था हो कि? ए
खालि उहाँहरूले चिठी उहाँबाट लेखे, स्थानीय निकाय र सिडिओहरूले निर्वाचन आयोगले चिठी पठाए, त्यो चिठीको नै अध्ययनहरू भएन। हामीले स्थलगत रूपमा गएर भन्दाखेरि यो ठाउँमा त पाएक पर्ने ठाउँ देखिएन नि यो निर्वाचन केन्द्र भन्दाखेरि हामीले भनेको निर्वाचन आयोगलाई त निर्वाचन आयोगले यही नै कपी गरेर पठाइयो भनेर हामीलाई सिडिओ र प्रहरीहरूले जवाफ दिएका ठाउँहरू छन्। अब अर्को निर्वाचनमा जानुभन्दा अगावै हामीले कुन कुन ठाउँमा पुलिङ स्टेसन राख्दाखेरि ठिक हुन्छ भनेर हामीले एउटा स्टडी गर्नुपर्ने अवस्था चाहिँ मैले नितान्त आवश्यक देखेको छु।
त्यो
यसमा चाहिँ निर्वाचन आयोग सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर
उसले चाहिँ एउटा स्टडी गरेर कहाँ निर्वाचन केन्द्र राख्दाखेरि बढी से बढी नेपाली नागरिक मतदाता आउन सक्छन्, पाएक पर्ने ठाउँमा राखिदिनु पर्यो।
हुन्छ भने।
त्यो एउटा चाहिँ हाम्रो अनुरोध चाहिँ उहाँहरूलाई हुनेछ, हुन्छ।
हजुर, यहाँले मोबिलिटी रोकेको चाहिँ त्यो अलि भएन, हामीले चाहिँ नरोक्न अपिल गरेका थियौँ आयोगलाई भन्नुभयो नि होइन। अघिल्ला निर्वाचनहरूमा यस्ता गाडीको मोबिलिटी रोकेको थियो कि जारी थियो?
रोकेको थियो, अघिल्लो निर्वाचनमा रोकेको थियो, हामीले त्यो रोक्न हुँदैन भनेर अघिल्लो निर्वाचनमा भनेका छन्।
अहिले पनि रोक्यो। त्यसको पनि कारण बतायो होला नि त, किन रोकिएको भनेर।
उहाँहरू अब परम्परागत कुरो गर्नुहुन्छ, उहाँहरू
हुलका हुल एक ठाउँको युवाहरू अर्कोमा गएर हुलहुज्जत गर्छन् भन्ने।
एक ठाउँको उहाँहरूको भनाइ त्यसो लजिकल्ली यही नै हो भनेर भन्दा पनि उहाँहरूको आशंका चाहिँ के भन्दाखेरि एक ठाउँमा हुलहुज्जत भयो भनेदेखि अर्को ठाउँमा लैजान, त्यो हुलहुज्जत गर्न लैजान सहयोग गर्न सपोर्टिङ फ्याक्टरहरू आउन सक्छ। त्यो सवारी साधनहरू बिचमा धेरै भइदियो भनेदेखि सुरक्षा फौजका गाडीहरू आते जाते गर्न डिस्टर्बेन्स हुनसक्छ भन्ने खाले यस्ता सामान्य तर्कहरू चाहिँ छन्।
ए ए त्यो
तर विशिष्ट रूपमा यही नै हो भन्ने खाले स्पेसिफिक हुन्छ नि, त्यस्ता तर्कहरू जेन्युन रिजन चाहिँ देखिएको छैन।
भएन। ए भनेपछि भेहिकलको मोबिलिटी चाहिँ सहजै गर्नुपर्छ भन्ने आयोगको सुझाव हो।
आयोग सुझाव, किनभने एक्सेस त हुनु पऱ्यो नि, भेहिकलको उ नै भएन, मोबिलिटी भएन भने एक्सेस कसरी हुन्छ होइन?
हजुर, अब निश्चय नै
बिरामी, वृद्ध, गर्भवती, प्रसुतिहरू कसरी जान्छ निर्वाचन?
त्यस्तोलाई चाहिँ दिएको थियो,
त्यस्तोलाई
सूचना नै जारी थियो।
पनि एकदम लिमिटेड। कतिपय ठाउँमा त हाम्रो पहाडमा गाडी नै चल्दैन, तपाईँलाई थाहा छँदैछ।
हस्, यो पनि एउटा सुझावको रूपमा भयो।
हजुर,
अर्को एउटा चाहिँ हामी विधिको शासनमा अबको सरकार अलिक बढी चनाखो होस् भन्ने अपेक्षासहित हामी यो संवाद गरिरहेका छौँ होइन। र अहिले निर्वाचनमा देखिएको केही कमी कमजोरीलाई अर्को निर्वाचनमा त्यो नदोहोरियोस् भन्नेमा पनि हामी आयोगको सुझावलाई साझा गरिरहेका छौँ। एउटा विधिको शासनमा स्थापना गर्ने गरी बलियो सरकार बन्दै गर्दा एउटा सर्वोच्च अदालतको एउटा विचाराधीन मुद्दा पनि आकर्षित भएको छ कि यहाँ वरिष्ठ अधिवक्ता पनि भएको भएर मैले राखेँ। रासोपाको नेतृत्वमा अपेक्षित बालेन सरकार बन्दै गरेको समय र ठुलो दलको रूपमा आएको रासोपाका सभापति रवि लामिछानेको यो सर्वोच्चमा परेको रिट निवेदन चाहिँ सँगसँगै अगाडि बढाएर देखिन्छ कि एउटा नयाँ सरकार बन्ने चरण र अर्को चाहिँ रवि लामिछानेको उजुरी चाहिँ सर्वोच्चमा सँगसँगै छ नि। अब यो मुद्दा के होला भन्नेमा के आकलन गर्न सकिन्छ?
त्यो रवि लामिछानेको उजुरी होइन होला। तपाईँले भन्नु खोज्नुभएको नेपाल सरकारले रवि लामिछाने विरुद्ध परेको अभियोगमा संशोधन गर्ने भनेर एउटा जुन निर्णय गरेको छ सरकारी वकिल मार्फत, त्यो अहिले सर्वोच्च अदालतको फुल बेन्चमा रिफर भएर गएको अवस्था छ अहिले।
रवि विरुद्धको सरकारी वकिलको कार्यालयको
त्यो चाहिँ अब सर्वोच्च अदालतबाट निर्णय हुन बाँकी नै छ। सर्वोच्च अदालतमा विचाराधीन रहेको विषयमा हामीले बोल्नु उचित हुँदैन, होइन?
त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा लगायतको संशोधनको प्रक्रिया
त्यसमा छैन। त्यसमा इस्यु चाहिँ के छ भन्नु होला भन्दाखेरि नेपाल सरकारले अभियोग पत्रलाई संशोधन गर्न पाउने कि नपाउने भन्ने चाहिँ प्रश्न चाहिँ छ त्यसमा।
ए अब पाउने कि नपाउने त्यो चाहिँ
त्यो त सर्वोच्च अदालतले बोलिहाल्छ नि, धैर्य गर्नुहोस्, त्यो सर्वोच्च अदालतले बोल्ला,
ए अलिक ढिलो भयो कि भनेको के यस्ता मुद्दाहरू?
सर्वोच्च अदालतले बोल्ला। तर राष्ट्रिय स्वतन्त्र पार्टीले आफू खरो रूपमा उपस्थित नभइकन आफूले चाहिँ कानुन पालना गर्दिन, अरूलाई चाहिँ कानुन पालना गर भनेर नैतिक रूपमा भन्न सक्दैन कि। आफूले पालना गरेपछि मात्रै अन्यले पनि पालना गर्छन् भन्ने चाहिँ पाठ चाहिँ सिक्नुपर्छ।
हजुर, एउटा चाहिँ त्यो सरकारी वकिलको कार्यालयले त्यो मुद्दा फिर्ता लिने या नलिने भन्ने सवालको कुरा भयो होइन, संशोधनको कुरा भयो होइन।
संशोधन कुरो
अर्को चाहिँ ठुलो दलको रूपमा आइरहेको दल रासोपाका सभापति रवि लामिछानेका मुद्दा विभिन्न जिल्लामा घुमिरहेका छन् नि विचाराधीनै अवस्थामा के यसले चाहिँ केही प्रश्न उठ्छ?
यसले यो प्रश्नलाई मैले यकिन रूपमा यही नै हो भन्न पनि सक्दैन। रवि लामे सबभन्दा ठुलो मत भनेको जनताकै मत हो। जनमतले रविलाई भारी मत दिएर जिताएर पठाइरहेको छ, एकातर्फ छ। अर्कोतर्फ सरकारवादी मुद्दाहरू उनी विरुद्ध अहिले चालु नै छन्। ती उनी विरुद्ध चालु भएका मुद्दाहरू हाम्रो कम्पिटेन्ट अदालतले प्रमाणको मूल्याङ्कन गरेर निर्णय गरिहाल्छ नि, गर्ला, छिटो गर्ला, छिटो न्याय निरूपण गर्ला। हामीले यही नै आशा गरौँ अहिले। योभन्दा बढी हामी यसमा कमेन्ट गर्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्दैन।
मैले यसमा चाहिँ कहाँनिर जोड्न खोजेँ भन्दाखेरि हामी अहिले चाहिँ केही ल्याप्सेसहरूलाई चाहिँ अब केही कमजोरीहरू चाहिँ अबको निर्वाचनमा संशोधन होस् अनि संविधानका केही अप्ठ्यारा छन् भने अबको बन्ने सरकारले र दलहरू मिलेर त्यसलाई संशोधन गरून्, अझ सहज बनाउन् भन्ने छ नि। त्यस्तै चाहिँ मैले यो मुद्दालाई चाहिँ कहाँ जोड्न खोजेँ भन्दाखेरि जनताले विश्वास गरिरहेको छ उम्मेदवारलाई पनि दललाई पनि, तर त्यही दलका नेतृत्वमाथि मुद्दा चाहिँ परिरहेछ होइन। त्यो नियतवश या प्रतिशोधपूर्ण या चाहिँ घटनाक्रमलाई हेरेरै त्यो आफ्नो ठाउँमा छ होइन। मैले यो कहाँनिर जोड्न खोजेँ भन्दाखेरि हाम्रा अदालतहरू कति प्रभावकारी हुने कि नहुने, अब चाहिँ अबको यो सरकारले चाहिँ अदालतलाई प्रभावकारी र छिटो मुद्दा मामिला फर्चोट हुने ढङ्गले जाने गरी त्यहाँ पनि पाइला या कदम चाल्न जरुरी छ कि छैन भन्ने सवाल चाहिँ मुख्य हो।
न्याय प्रशासनमा केही समस्याहरू देखिएका छन्, नदेखिएको होइन। यसलाई कानुन बनाएर, अहिले कानुन बनाएर कानुन बमोजिम नै यसलाई समाधान गर्दै जानुपर्ने हुन्छ। केही समस्याहरू छन्, केही विवादहरू आइरहेका छन्, सडकमा छन्, नभएका होइनन्। यसलाई कसरी सुधार गर्ने भन्ने विषयमा अब राष्ट्रिय स्वतन्त्र पार्टी अलिक ठुलो पार्टी भएर आएको छ, उसले विचार गर्ला।
त्यो जनताको मतलाई हेरेर पनि अदालतको फैसला या निर्णय प्रभावित हुन सक्ने हुन्छ।
यसलाई चाहिँ
जस्तो चाहिँ रविको कुरा गरौँ, सरकारले या सरकारको निकाय या अनुसन्धान गर्ने निकायले चाहिँ उनमा केही कैफियत छ भनेर मुद्दा दायर गर्यो होइन, धरोटी पनि त्यही अनुसारको मजासँग नै ल्याएको छ, 60 लाख 1 करोड टाइपको होइन। तर उनी जुन निर्वाचन क्षेत्रबाट उम्मेदवार बने नि, 79मा दुईचोटि त्यहीँ निर्वाचन गरे, पहिलो पटकभन्दा झन् दोस्रोमा झन् बढी ल्याए, अहिले पनि झन्डै 54,000 बढीको मत आएको देखिन्छ होइन। यदि त्यो कैफियत भए त जनताले त्यहीँ रोक्थ्यो होला। अब त्यो जनताले चाहिँ त्यहाँबाट अनुमोदन गरेर पठाएको आधारमा अदालतको फैसला या सुनवाई चाहिँ प्रभावित हुने या त्यसलाई चाहिँ कपी गर्ने सम्भावना कति रहन्छ?
त्यो चाहिँ हेर्नुहोस्, अब व्यक्ति व्यक्तिमा भर पर्ने कुरो हो। अदालत भनेको त एउटा संस्थान हो, त्यो संस्था चलाउने भनेको न्यायाधीशले हो। न्यायाधीश भए त तपाईँ जस्तै प्राकृतिक व्यक्ति हो। त्यो प्राकृतिक व्यक्तिमा के चाहिँ अब असर पर्छ भनेको त्यो व्यक्ति व्यक्तिमा भर पर्ने कुरो हो। यसले चाहिँ त्यस्तो सार्वभौमिक रूपमा असर पर्ला जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर,
त्यो व्यक्ति व्यक्ति बिचमा भएको त्यो हुनसक्ने उसको इन्डिभिजुअल क्यापासिटीमा गरिने निर्णयहरूमा उसले एउटा न्यायाधीशले प्रयोग गर्ने विवेक, ऱ्यासनल एउटा चाहिँ उसलाई बुद्धि जुन विजडम प्रयोग गर्छ, त्यो विषयमा हामीले कमेन्ट गर्नु ठिक हुँदैन।
निश्चय नै। अर्को एउटा चर्चित अर्को प्रतिवेदन पनि छ नि, गौरी बहादुर कार्कीको जाँचबुझ आयोगको प्रतिवेदन।
हजुर,
अहिले अन्तरिम सरकारका प्रमुखलाई, प्रधानमन्त्रीलाई त बुझाइसकेकै अवस्था छ। कतिपयले भन्थे निर्वाचन अगाडि नै त्यो प्रतिवेदन सार्वजनिक गर्नु पर्थ्यो, तयारी भएर पनि गुपचुप राख्यो भन्ने हो होइन। अब सरकारलाई बुझाइसकेको त्यो प्रतिवेदन सार्वजनिक गर्ने या नगर्ने, त्यो कार्यान्वयनको चरणमा आउँछ या आउँदैन भन्नेमा
त्यो सार्वजनिक गर्ने नगर्ने भनेको नितान्त रूपमा चाहिँ त्यो नेपाल सरकारको अधिकार क्षेत्रभित्रको कुरो हो। हामीले त्यसलाई सार्वजनिक गर्नुपर्छ, जनताको सुसूचित हुनु पाउने अधिकारको सम्मान गर्नुपर्छ भनेर हामीले भन्ने हो। र त्यो कहिले गर्ने, कसरी गर्ने भन्ने कुरो नेपाल सरकारले सोच्ने विषय हो। त्यसलाई चाहिँ के भन्दाखेरि एउटा आयोगले गरेको प्रतिवेदन सार्वजनिक हुनुपर्छ र त्यो आयोगको प्रतिवेदनहरू कार्यान्वयनमा जानुपर्छ भन्ने हाम्रो चाहिँ नि एउटा सकारात्मक सोच छ हाम्रो चाहिँ, त्यो हुनसक्छ। तर यस्तै नै हुनुपर्छ भनेर भन्न सक्ने अवस्था छैन। विगतको इतिहास हेर्ने हो भनेदेखि पनि कि आयोगका रिपोर्टहरू लुकाएका छन्, कार्यान्वयन भएका छैनन्, त्यो चाहिँ नि तितो यथार्थ चाहिँ छ।
सबै लुकाइएका छन्। एउटा आयोगमा बसेको अनुभव हजुरको कति 3.5 वर्ष त भयो होइन, 4 वर्षै भयो होइन, 5 वर्ष भयो, अब त कार्यकालको पनि अन्तिम अन्तिम चरणमा हुनुहुन्छ होइन।
4 वर्ष भयो, 5 वर्ष भयो।
जस्तो एउटा एज अ संवैधानिक आयोगको माननीय सदस्यको रूपमा हेर्दा चाहिँ त्यस्ता गठन भएका जाँचबुझ आयोग जसलाई न्यायाधीशकै नेतृत्वमा राखिएको छ, त्यस्ता आयोगले चाहिँ कति मेहनत गरेर अनुसन्धान गरेर तयार पारेका प्रतिवेदनहरू चाहिँ सर्वसाधारणको लागि त खुला नै गरेकै राम्रो हो नि होइन।
हो
आयोग पनि त्यो अडानमै हो।
हो,
आयोगले दिएका पनि कतिपय प्रतिवेदन सरकारले गुपचुप राख्छ नि।
संविधानले पनि सुसूचित हुनु पाउने अधिकार त दिएको छ नि त। नेपाली जनताले सुसूचित त हुनु पाउनु पऱ्यो नि। गौरीबहादुर कार्कीकै आयोगको रिपोर्ट पनि निर्वाचन अगाडि आइदिएको भएदेखि भाद्र 23 र 24 गतेको घटना के कसरी भयो, को चाहिँ वास्तवमा दोषी रहेछन् भन्ने कुरो दिमागमा राखेर भोट दिनु पाएको भएदेखि सायद निर्वाचनको परिणाम अर्कै आउँथ्यो।
निश्चय नै। योभन्दा अगाडिको तिनकुने घटनाको पनि प्रतिवेदन के भयो त्यो चाहिँ
तिनकुने घटनाको प्रतिवेदन राष्ट्रिय मानव अधिकार आयोगले त्यसमा चाहिँ नि हामीले छानबिन गऱ्यौँ। छानबिन गरेर हामीले त्यसलाई चाहिँ प्रकाशित गरेका छैनौँ।
किन नगरेको त?
अब सान्दर्भिक पनि भएन जस्तो लाग्यो।
सरकारले चाहिँ गर्नुपर्ने, आयोगले गरेको प्रतिवेदन चाहिँ सार्वजनिक गर्न नपर्ने?
होइन, हामीले मानव अधिकारको दृष्टिकोणबाट मात्रै हामीले गरेका थियौँ। त्यो बेलामा के कारणले हो भएन मलाई थाहा छैन, किनभने त्यो रिपोर्ट त्यो छानबिन मैले गरेको थिएन। तर राष्ट्रिय मानव अधिकार आयोगको पदाधिकारी चाहिँ म हुँ र त्यो हाम्रो टेबलसम्म आएर छलफल भएको स्थिति पनि भएन र त्यो त्यत्तिकै छ। हामी छलफल गरेर त्यसलाई चाहिँ अब कसरी हुन्छ हामी निकालौँला, अहिले नै केही छैन त्यो।
निश्चय नै। अब अलिकति यो मानवाधिकारको मुद्दालाई यो बन्ने सरकारले कसरी बोक्ला भन्ने सवालमा पनि गरौँ न। जस्तो निर्वाचनको दौरानमा छ नि, सार्वजनिक गरेका घोषणापत्र, वाचापत्र या प्रतिज्ञापत्रको कुरा गरौँ या उम्मेदवारहरू या भावी प्रधानमन्त्रीको रूपमा चाहिँ प्रस्तावित भएका व्यक्तिहरूले त्यो सार्वजनिक मञ्चमा ठाउँमा बोलेका कुराहरू कार्यान्वयनको हिसाबले या मानवाधिकारको हिसाबले अब बन्ने सरकारले कार्यान्वयन गर्नुपर्छ, यदि गरेन भने त्यो चाहिँ त्यसलाई चाहिँ मुद्दाको रूपमा पनि इस्यु बन्न सक्छ भन्ने कुरालाई अहिलेको कानुनले या संविधानले त्यसलाई सुनिश्चित गर्छ कि गर्दैन?
हेर्नुहोस्, यो बाचापत्र भनेर घोषणापत्र भनेर ल्याएको चाहिँ नि त्यो लिगल डकुमेन्ट मान्नु पर्यो। भाषणको दौरानमा कुनै नेताले के भनेको कुरालाई चाहिँ त्यसलाई चाहिँ आधिकारिक रूपमा लिनु भएन। त्यो घोषणापत्र भनेको पनि अहिले मैले भनिहालेँ, त्यो नेपाली नागरिकलाई एउटा बाचापत्र, एउटा करार जस्तो मात्रै हो, हामी यो काम गर्छौँ भनेर। त्यो काम गर्छौँ भनेको अर्थ गर्नै पर्छ, गरेन भने तिम्रो विरुद्ध मुद्दा लाग्छ भनेर मुद्दा अदालतमा मुद्दा लाग्ने विषयवस्तु चाहिँ नितान्त रूपमा त्यो हुँदै भएन, हो हुँदैन, हुँदैन।
हुँदैन। तर विदेशमाहरूमा त हुन्छ नि होइन, लोकतान्त्रिक पद्धति मान्ने र निर्वाचनको टाइममा प्रतिबद्धता जनाएपछि सरकारमा गएपछि त त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने एउटा नैतिक बन्धन हुँदैन?
नैतिक बन्धन हुन्छ त 5 वर्षको निर्वाचनपछि त्यो नैतिक बन्धन त्यो बेलामा खोज्ने हो। अहिले गएर अदालतमा तपाईँले फिराद लिएर गएर राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो बाचा गरेको थियो गर्दैन भनेर तपाईँले फिराद लिएर जान सक्नुहुन्न। हाम्रो कानुनी व्यवस्थाले त्यसलाई पर्मिट गर्दैन।
होइन, मैले अहिले तत्काल त भन्ने कि यो सरकार चाहिँ चल्दै गएपछि 1 वर्षपछि या 2 वर्षपछि, 3 वर्षपछि, 4 वर्षपछि चाहिँ बोलेका कुरा खोइ पुरा गरेको।
हजुर,
जस्तै एउटा उदाहरण, बालेनलाई रासोपाले भावी प्रधानमन्त्रीको रूपमा गरेको छैन, उहाँले सुदूरपश्चिममा या मध्य प्रदेशमै गर्दा पनि तपाईँ कहाँको तरकारी खानुहुन्छ, नेपालको कि बाहिरको? रासोपाले घन्टीले जित्यो भने हामी नेपालकै विभिन्न जिल्लामा फलेकोलाई हामी सहरमा ल्याएर नेपालकै खानी बनाउँछौँ।
ठिक ठिक,
तपाईँको छोराछोरी कहाँ रोजगार गर्छन्? हामी स्वदेशमै रोजगारको अवस्था व्यवस्था गर्छौँ भनेको छ होइन। अनि तपाईँको फलफुल कहाँबाट आउँछ? विदेशबाट भन्दा अब हामी कर्णालीको फलफुललाई हामी हाम्रा सहरहरूमा लैजान्छौँ भनेको छ नि।
हो,
त्यो सामान्य कुरा हो नि, त्यो आन्तरिक रूपमा एउटा चाहिँ आत्मनिर्भर उन्मुख एउटा अभिव्यक्ति पनि हो, जनताले खोजेको पनि त्यही हो होइन। अब त्यो कुरालाई त कार्यान्वयन होस् भनेर त जनताले दबाब दिइरहेछन्, अपेक्षा पनि गरिरहेछन् नि। हामी त्यो आश गर्न सकौँला?
आश गर्नुपर्छ, आश गर्नुपर्छ। तर यसको अर्थ यो होइन कि अदालतमा गएर उसको विरुद्धमा मुद्दा गर्न हामी पाउँदैन। उसले गरेन भनेदेखि पनि हामी 5 वर्षपछि अर्को निर्वाचनमा मत दिने बेलामा तिमीले फलानु बेलामा गरेको बाचाहरू त कुनै पुरा गरेनौ नि, त्यस कारण योपालि हामी मत दिँदैनौँ भन्नु पाउने अधिकार चाहिँ नेपाली जनतालाई छ।
हजुर, यो चाहिँ
यो डेमोक्रेसीको ब्युटी भनेको होइन।
मैले केही बेलायतमा लिबरल पार्टीमा नेपालकै नेपाली मूलका तर लिबरल पार्टीबाट उम्मेदवार बनेकाहरू र त्यहीँ लामो समय बसेका 25-30 वर्ष बसेर त्यहीँ प्राध्यापन गरेका राजनीति गरेकाहरूसँग मैले यही प्रश्न राखेको थिएँ कि बेलायत त प्रजातन्त्रको जननी हो, त्यहाँ चाहिँ निर्वाचनको टाइममा दिएका आश्वासनहरू त्यो दलको सरकार बनिसकेपछि कार्यान्वयन गर्नु भने के हुन्छ भन्दाखेरि अर्को पटक चाहिँ जिरोमै निलमै पुग्छ, त्यो चाहिँ हामीले देख्यौँ भनेर उदाहरण दिएको थिएँ कि यसपटक त त्यो देखियो, आंशिक रूपमा त यहाँ पनि देखिया छ होइन, तर नेताहरू चाहिँ जे गर्न सकिने हो त्यति मात्रै बोलिदिए हुन्थ्यो भनेर मैले त्यो मानवाधिकारको दृष्टिकोणबाट पनि यो सोधेको खास चाहिँ।
देखिएको छ।
अब यो द्वन्द्वकालीन मुद्दाकै कुरा गरौँ न। यो दुईवटा आयोग छन्, सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक आयोग होइन। 18-20 वर्ष हुन लाग्यो विस्तृत शान्ति सम्झौता भएको, तर त्यो टुङ्गोमै पुग्न सकेका छैन। अब द्वन्द्वकालीन अवस्थामा राज्य सत्ता पक्ष र द्वन्द्वरत पक्ष भनेकाहरू अब संसदमा सानो सङ्ख्यामा खुम्चेका छन्, उनीहरू अब सरकारमा रहने छैनन्। उनीहरूले त्यति बेलै त्यो पुरा गर्नु पर्थ्यो, टुङ्गोमा पुर्याउनु पर्थ्यो। अब रासोपा छ जो युवाहरूले बाहुल्यतामा देश विदेश गरेकाहरू छन् होइन। अब ऊ द्वन्द्वकालीनमा प्रत्यक्ष सहभागी पनि छैन, त्यति बेला त उसको दलै थिएन। अब द्वन्द्वकालीन मुद्दाको अनुभवै नभएको र द्वन्द्वको अनुभवै नभएको रासोपा अब सरकारको नेतृत्व गरिरहँदा यो द्वन्द्वकालीन मुद्दा कसरी टुङ्गेला भन्नेमा के आश गर्न सकिन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र मैले हेरेको थिएँ। उहाँहरूले बाचापत्रमा स्पष्ट रूपमा लेख्नु भएको छ, सङ्क्रमणकालीन न्यायका बाँकी कामहरू टुङ्गोमा पुर्याउने र न्यायिक कोष ऐनलाई समयानुकूल संशोधन गर्ने भन्ने कुरो उहाँले नीति उहाँहरूको कार्यक्रममा बुँदा नम्बर 12 मा लेख्नु भएको छ। त्यसको अर्थ के हो भन्दाखेरि उहाँहरू अनभिज्ञ हुनुहुन्न यो विषयमा, उहाँलाई जानकारी छ र तपाईँले भन्नुभयो जस्तो दुईटा आयोग त अहिले क्रियाशील छन्, दुईटा आयोग क्रियाशील छन् त कस्तो खाले क्रियाशील भयो भन्दाखेरि उहाँहरूलाई नियमावली पनि दिएको छैन। उहाँहरू पदमा हुनुहुन्छ, उहाँहरूको सबै चिज अफिस पनि छ, तर काम गर्नलाई नियमावली छैन, काम गर्नलाई कर्मचारी छैन, रिसोर्सेस छैन। उहाँहरूलाई चाहिँ जुन अवस्थामा राखिएको छ त्यो चाहिँ वास्तवमा चाहिँ दुःखदायी नै छ। उहाँहरूले शपथ लिएको पनि करिब 10 महिना भइसक्यो, निर्वाचन भइरहेछ। 10 महिनासम्म विगतको सरकारले उहाँहरूलाई आवश्यक पर्ने कर्मचारी पनि दिन सकेको छैन, नियमावली पनि दिन सकेको छैन। अब नयाँ आउने सरकारले बजेट देला, त्यसपछि गएर कर्मचारी देला, त्यसपछि नियमावली देला, त्यसपछि उहाँहरूले काम सुरु गर्नु होला भन्ने हामी आशा गरौँ।
हजुर,
अहिले त केही पनि छैन, उहाँहरूलाई अफिस दिएको छ, अफिसमा बस्नुहुन्छ, उहाँहरूले इन्टरनल अलिअलि कामहरू गर्नुहुन्छ अहिले। र सङ्कटकालीन यो चाहिँ द्वन्द्वको चाहिँ जुन छ पीडितहरू सङ्क्रमणकालीन न्यायको पर्खाइमा बसिरहेका छन् मान्छेहरू, मान्छे उजुरी मात्रै छन्, जिउमा गोली बोकेर अहिले पनि हिँडिरहेछन्।
62,000 भन्दा बढी छ, उजुरी मात्रै छ त्यहाँ।
त्यो गोली निकाल्न सक्ने, उपचार गर्न सक्ने अवस्था छैन, रिपेयरेसनको चाहिँ दिन सकेको छैन। यो रेप भिक्टिमहरू त्यत्तिकै अवस्थामा छन्, उनीहरूको त कति उजुरी नै आएको छैन। नेपालको प्रहरीसम्म परेका बीसौँ हजार जाहेरी दरखास्तहरू सङ्क्रमणकालीन न्यायले सम्बोधन गरिहाल्छ नि भनेर अड्केर बसेको छ। अदालतमा भएका कतिपय हजारौँ मुद्दाहरू सङ्क्रमणकालीन न्यायले हेर्ने हो यो भनेर मुल्तबी रहेर बसेका छन्। द्वन्द्वहीनताको अवस्था छ, मानव अधिकारको चाहिँ हननको चरम सीमामा हनन भएको अवस्था छ। यो सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीले निष्पक्ष ढङ्गले विवेकपूर्ण तरिकाले सम्बोधन गर्छ भन्ने हामी आशा गरौँ। योभन्दा बढी हामी अहिले के पनि भन्न सक्दैनौँ।
हजुर, अब विभिन्न राजनीतिक चलखेल र दबाब प्रभावमा ती दुई आयोगका पदाधिकारीहरू नियुक्त भएका छन् होइन? जति बेला सर्च कमिटी गठन गर्दाको अवस्थामा यहाँ पनि त्यसको सदस्य नै हुनुहुन्थ्यो, पछि यहाँले राजीनामा पनि दिनुभयो। मैले त्यति बेला सोध्न पाएको थिइनँ तपाईँलाई त्यो प्रश्न, त्यति बेला किन राजीनामा दिनुभएको थियो भनेर अहिले मैले सोधेँ।
मैले राजीनामा दिएको होइन, यस्तो भयो, सर्च कमिटी बन्यो, सर्च कमिटीमा एकजना मेम्बर म पनि भएँ, म पनि मेम्बर भएर गएँ।
हटाइएको हो?
गएपछि हामीले विभिन्न कार्यविधिहरू बनायौँ। कार्यविधि बनाएर हामीले दरखास्त लियौँ, यो मान्छे समापित हुन सक्छन् खोजेर ल्यायौँ, इन्टरभ्यू लियौँ। त्यसपछि गएर अन्तिममा चाहिँ हामी 5-5 जना 10 जना मान्छे त हामीले छान्नु पऱ्यो, दुवै आयोग एक एकजना अध्यक्ष र 4-4 जना सदस्यहरू। त्यो छान्नु पर्ने बेलामा चाहिँ अन्तिम अवस्था आइसकेपछि मैले चाहिँ के भने भन्दाखेरि अब यिनीहरूको विगतको यिनीहरूको हिस्ट्री हेरौँ, यिनीहरूको कार्यक्षमता हेरौँ, यिनीहरूको अनुभव हेरौँ, प्रत्येक व्यक्तिको अनुभवहरू र कार्यक्षमताको आधारहरू लिएर निष्पक्ष रूपमा सही मान्छेहरू छानौँ भनेर 50-60 जना मध्ये हामीले 10 जना छानौँ भनेर मैले भनेँ। मसँग बस्ने अन्य सदस्यज्यू र अध्यक्षज्यूहरूले के भन्नुभयो भन्दाखेरि हाम्रो यो 5 जना मान्छे हाम्रो यो छान्ने हाम्रो चाहिँ सल्लाह भइसकेको छ, यो सल्लाह शीर्ष नेताहरूबाट स्वीकृत भएर पनि आइसक्यो, यो स्वीकृत भएर आइसकेको यसैलाई इन्डोर्स गरौँ भनेर उहाँहरूले 5 जना मान्छेको नाम अगाडि राख्नुभयो। अनि मैले उहाँलाई भने म त यसरी सही हिसाब गर्दिनँ, प्रत्येक व्यक्तिको निष्पक्ष रूपमा इन्डिभिजुअली कार्यक्षमता, उसको कार्य सम्पादन, अहिलेसम्म उसको अनुभव, उसले के गर्न सक्छ, त्यो सबैलाई क्षमता चाहिँ हामी इभ्यालुएसन गरौँ र हामी चाहिँ राखौँ, यसरी त म गर्दिनँ भन्दाखेरि उहाँहरूले मान्नु भएन र हटाउनु भएन।
त्यसपछि तपाईँलाई हटाउनु भयो?
त्यसपछि उहाँहरूको मध्ये एउटा इन्ट्रेस्टिङ एकजना सदस्यले मलाई के भन्नुभयो भने यो 3 जना शीर्ष नेताहरूको आदेश भनेको त यो त काट्नै मिल्दैन, तपाईँ यसरी काट्नुहुन्छ भने तपाईँ त एकदम विद्रोही बन्नुहुन्छ, यस्तो नगर्नुहोस् भनेर सल्लाह गर्नु। मैले भने म विद्रोही बन्न तयार छु, म यसलाई सही हिसाब गर्दिनँ, म यसलाई चित्त बुझेन भनेपछि हामीले दिएको जुन समय थियो त्यो छलफल गर्दा गर्दै समयावधि नै सक्यो। समयावधि सकेपछि हामीले के रिपोर्ट दियौँ भने हामीले अल्पमत र बहुमतमा निर्णय गर्न सकेनौँ, त्यसकारण चाहिँ हाम्रो यो चाहिँ डिजल्भ गरिदिनुहोस् र अर्को नयाँ चाहिँ गठन गर्नुहोस् भनेर हामीले सामूहिक रूपमा लेख्यौँ। र त्यसपछि अब हामीले 40-42वटा त्यो बेला चाहिँ हामीले बैठक गरेका थियौँ। त्यो बैठक भत्ताहरू थियो। त्यसपछि हामीले के भन्ने, हामी बरु बैठक भत्ता पनि नलिने, नयाँ चाहिँ कमिटी गठन होस् भनेर हामीले लेखेर दिएपछि नयाँ कमिटी गठन भयो। त्यो कमिटीमा म परिनँ, अरू 4 जना चाहिँ पर्नुभयो।
ए भनेपछि पुनर्गठन हुँदा चाहिँ तपाईँ नपरेको, तपाईँले राजीनामा दिएको पनि होइन, तपाईँलाई हटाइएको पनि होइन।
न म नपरेँ, दिएको होइन, राजीनामा दिएको, हटाइएको पनि होइन।
अब एउटा चाहिँ यसको छोटो भूमिका नभइकन चाहिँ त्यो आयोगले जुन त्यसरी बनेको अहिलेको आयोग छ, त्यो आयोगले अब यसलाई टुङ्गोमा पुर्याउन सक्ला कि नसक्ला? सरकारले चाहिँ आवश्यक दिए पनि छैन, न स्टाफ छ न बजेटको छ होइन। अथवा चाहिँ रासोपाको नयाँ सरकार आइसकेपछि अब उसलाई अझ सजिलो गरी त्यो टुङ्गाउनलाई बल पुग्ने गरी यो पदाधिकारीले राजीनामा दिने कि यसैले नै टुङ्गाउन सक्छ?
सुन्नुहोस्, यो पदाधिकारीहरू जुन आएका छन् उहाँहरू काबिल सक्षम व्यक्तिहरू हुनुहुन्छ। एउटा आयोग पूर्व न्यायाधीश, उच्च अदालतको न्यायाधीशले चाहिँ नेतृत्व गर्नुभएको छ भने अर्को आयोग पूर्व मुख्य सचिवज्यूले नेतृत्व गर्नुभएको आयोग छ। आयोगभित्र भएका जुन हाम्रो पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूमा कुनै कमी कमजोरी छैन। उहाँहरूलाई सही रूपमा नेपाल सरकारले सहयोग गरिदिने हो भनेदेखि यसलाई उहाँहरू टुङ्गोमा पुर्याउन सक्नुहुन्छ भन्ने मैले देख्छु।
हस्
तर राष्ट्रिय स्वतन्त्र नयाँ आउने पार्टीले कसरी हेर्छ यो कुरो उहाँहरूको कुरोहरू।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नयाँ बन्ने रासोपाको सरकार र त्यो सरकारले विधिको शासन स्थापनामा अब गर्नुपर्ने कदमहरू र पाइलाहरू के के हुन्, कसरी अगाडि बढ्नुपर्छ लगायतका विषयमा हामीले निकास खोज्ने गरी संवाद गऱ्यौँ र आज हामीसँग राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मनोज दुवाडी हुनुहुन्थ्यो। उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।